ओम शान्ति। भाग्य विधाता परमात्मा शिव बाबा यस समयमा हाम्रो श्रेष्ठ भाग्य बनाइदिनको लागि यस धरामा अवतरित हुनुहुन्छ र बाबा हामीलाई भाग्य बनाउनको लागि सेवा गर्न बताउनुहुन्छ। जति हामी राम्रो सेवा गर्छौँ त्यति उँच पद अर्थात् श्रेष्ठ भाग्य हामी प्राप्त गर्न सक्दछौँ। त्यसैले हामी यस सङ्गमयुगको समयमा यस्तो प्रकारको सेवा गर्छौँ जुन सेवाबाट हाम्रो 21 जन्म तक जन्म जन्मान्तरको श्रेष्ठ भाग्य बन्न पुग्दछ। त्यसैले त्यो सेवा हामी बाबाको साथ पाएर नै गर्न सकेका हौँ। यस्तो प्रकारको सेवा हामी अरू कुनै पनि समयमा गर्न सक्दैनौँ। केवल यस सङ्गमयुगको घडीमा मात्रै हामी रुहानी सेवा गर्न सक्दछौँ। जिस्मानी सेवा त हामी जन्म जन्मान्तर गर्छौँ, तर त्यसबाट हामीलाई अल्पकालीन थोरै समयको लागि मात्र प्राप्त हुन्छ भनेदेखि यस समयमा बाबाको श्रीमत अनुसार जति पनि हामी कार्य गर्छौँ, सेवा गर्छौँ, त्यसबाट अनेक जन्म हाम्रो स्वयंको र सर्व आत्माको श्रेष्ठ भाग्य बन्न पुग्दछ। त्यसैले यस्तो सेवामा नै सहयोगी बन, बाबाको सेवाको कार्यमा हात बटाऊ अथवा सहयोगी बन बाबा भन्नुहुन्छ। बाँकी दुनियाँको जुन सेवा छ अर्थात् जिस्मानी सेवा छ, त्यसबाट त हामीलाई केवल चनामुठी समान मात्रै प्राप्ति हुन्छ। त्यसैले यो समय हाम्रो श्रेष्ठ भाग्य बनाउने समय हो। विशेष गरेर कुमारीहरूको लागि बाबाले यो आदेश दिनुभएको छ, किनकि कुमारीहरू फ्री हुन सक्छन्, फ्री हुन्छन्, बन्धन मुक्त हुन्छन्। त्यसैले यो सेवा खुला दिलले गर्न सक्दछन्। त आजको वाणी छ 2081 साल असार 6 गते बिहिबार, तदनुसार 20/6/2024 को बाबाको अनमोल मधुर महावाणी छ। सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे चनामुठीको पछाडि लागेर आफ्नो समय बर्बाद नगर। अब बाबाको सहयोगी बनेर बाबाको नाम प्रख्यात गर। त्यसैले चनामुठीको पछाडि दौडेर आफ्नो समयलाई खेर फाल्नु हुँदैन। न अफिस धन्दा यसैमा मात्रै समय बिताउनु छैन। बाबा त हामीलाई विश्वको मालिक बनाउन आउनुभएको छ, विश्वको बादशाही दिन आउनुभएको छ। त्यसैले बाबाको यादमा रहने, अरूलाई पनि बाबाको याद दिलाउने, यादको यात्रामा सदा तल्लीन रहने र अन्य आत्माहरूलाई पनि बाबाको परिचय दिने, ज्ञान दिने, यस प्रकारको सेवामा नै हाम्रो कमाई छ र यही सेवामा नै हामी लाग्नु छ। प्रश्न, यस ज्ञान मार्गमा तिम्रो कदम अगाडि बढिरहेको छ, त्यसको निशानी के हो? हामी अगाडि बढिरहेका छौँ, त्यसको चिन्ह के के होला त? त बाबा भन्नुहुन्छ, शान्तिधाम र सुखधाम सदा याद रहन्छ। यादको समयमा बुद्धि कहीँ पनि भड्किँदैन, बुद्धिमा व्यर्थ विचार आउँदैन, बुद्धि एकाग्र हुन्छ, निन्द्रा लाग्दैन, खुसीको पारा चढिरहेको छ भने यसबाट सिद्ध हुन्छ कदम अगाडि बढिरहेको छ। त्यसैले हामी अगाडि बढिरहेका छौँ, हाम्रो उन्नति भइरहेको छ। यसको चिन्ह बाबाले बताउनुभयो कि उसलाई सदा शान्तिधाम र सुखधामको याद भइरहन्छ। यादको समयमा बाबाको याद गर्न बस्दा व्यर्थ कुराहरू उसको मनमा आउँदैन, बुद्धि यताउता कहीँ भट्किँदैन, बुद्धि एकाग्र रहन्छ र यादमा निन्द्रा पनि लाग्दैन, जुट्का खाँदैन अथवा उसलाई खुसीको पारा चढिरहन्छ भने त यसबाट यो सिद्ध हुन्छ कि ऊ अगाडि बढिरहेको छ, उन्नति भइरहेको छ। ओम शान्ति। बच्चाहरू यति समयसम्म यहाँ बसिरहेका छन्। दिलमा पनि आउँछ, हामी मानौ शिवालयमा बसेका छौँ। शिव बाबाको पनि याद आउँछ, स्वर्ग पनि याद आउँछ। यादबाट नै सुख मिल्छ। हामी शिवालयमा बसेका छौँ, यो बुद्धिमा याद रह्यो भने पनि खुसी हुन्छ। जाने त आखिरमा सबैलाई शिवालयमा नै हो। शिवालय शान्तिधामलाई पनि शिवालय भनिन्छ, सुखधामलाई पनि शिवालय भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, जाने त आखिरमा सबैलाई शिवालयमा नै हो, शान्तिधाममा नै कसैलाई बसिरहनु छैन। वास्तवमा शान्तिधामलाई पनि शिवालय भनिन्छ, सुखधामलाई पनि शिवालय भनिन्छ। दुवै स्थापना गर्नुहुन्छ। तिमी बच्चाहरूले याद पनि दुवैलाई गर्नु छ। के केलाई? सुखधाम, शान्तिधामलाई। यो शिवालय हो शान्तिको लागि र त्यो शिवालय हो सुखको लागि। यो हो दुःखधाम को संसार छ दुःखधाम। अहिले तिमी सङ्गममा बसेका छौ। शान्तिधाम र सुखधाम बाहेक अरू केहीको पनि याद हुनु हुँदैन। जहाँसुकै बसे पनि, धन्दा आदिमा बसेको भए पनि बुद्धिमा दुवै शिवालय याद आउनुपर्छ। चाहे जुनसुकै काम धन्दामा लागेको भए तापनि हाम्रो बुद्धिमा सदा शान्तिधाम र सुखधामको नै याद रहोस्। दुःखधामलाई बिर्सिनु छ, किनकि त्यसको याद छ भने नै दुःखधाम सहज रीतिले हामी भुल्न सक्छौँ। बच्चाहरूलाई थाहा छ यो वेश्यालय दुःखधाम अब खतम हुनेछ। यहाँ बस्दा तिमी बच्चाहरूलाई उङ आदि आउनु हुँदैन, झुट्का खानु हुँदैन, कुनै हाई हाई हैन यस्तो किसिमको आउनु हुँदैन। धेरैको बुद्धि यताउता अरूतिर जान्छ, मायाको विघ्न पर्छ। तिमी बच्चाहरूलाई बाबा घरिघरि भन्नुहुन्छ। के भन्नुहुन्छ घरिघरि? प्यारा बच्चाहरू, मन मना भव। भिन्न भिन्न प्रकारको युक्ति पनि बताउनुहुन्छ। यहाँ बसेका छौ, बुद्धिमा यो याद गर, हामी पहिला शान्तिधाम शिवालयमा जानेछौँ, फेरि सुखधाममा आउँछौँ। यसरी याद गर्नाले पाप काटिँदै जान्छ। जति तिमीले याद गर्छौ त्यति कदम बढाउँछौ। यहाँ अरू कुनै ख्यालमा बस्नु हुँदैन, नत्र तिमीले अरूलाई नोक्सान पुर्याउँछौ, फाइदाको सट्टा झन नोक्सान पार्छौ। पहिला तिमी जब बस्थ्यौ त्यति बेला सामुन्नेमा कसैलाई जाँच गर्नको लागि बसाइन्थ्यो। कसैले उङ्छ, कसैले आँखा बन्द गरेर बस्छ, त्यसैले धेरै सावधान रहन्थे। बाबाले पनि हेर्नुहुन्थ्यो, यिनको बुद्धि कतै भड्किन्छ वा उङ्छन्। यस्ता पनि धेरै आउँछन् जसले केही पनि बुझ्दैनन्। ब्राह्मणीले लिएर आउँछन्। शिव बाबाको अगाडि बच्चाहरू धेरै राम्रो हुनुपर्छ, लापरवाही गर्नु छैन, किनकि बाबा कुनै साधारण टिचर हुनुहुन्न, स्वयं भगवान उस्तै सुप्रिम टिचर हुनुहुन्छ। त्यसैले उहाँको अगाडि विद्यार्थी पनि त्यति नै चात्रक हुनु जरुरी छ। बाबाले बसेर सिकाउनुहुन्छ, यहाँ धेरै सावधान भएर बस्नुपर्छ। बाबाले 15 मिनट शान्तिमा बसाउनुहुन्छ। तिमी त घन्टा 2 घन्टा बस्छौ, सबै त महारथी छैनन्। जो कच्चा छन् उनलाई सावधान गर्नुहुन्छ। सावधान गर्नाले सजग हुन्छन्। जो यादमा रहँदैनन्, व्यर्थ सोच चलाइरहन्छन्, उनीहरूले मानौ विघ्न पार्छन्, किनकि बुद्धि यताउता भड्किन्छ। महारथी, घोडसवार, पैदल सेना सबै बसेका छन्। सबैको बुद्धि त एक जस्तो हुँदैन। म्युजियममा अथवा प्रदर्शनीमा जुन तिमी बच्चाहरूले शिवालय, वेश्यालय र पुरुषोत्तम सङ्गम युग यी तीनवटै विषयमा बताउँछौ, यसमा बाबाले आज विचार सागर मन्थन गरेर आउनुभएको थियो। यो सम्झाउनको लागि धेरै राम्रो छ। यी चित्रहरू धेरै ठुला ठुला बनाउनु पर्छ। राम्रो राम्रो ठुलो हल यी चित्रहरूको लागि हुनुपर्छ। चित्र राम्रो छ त देखाउने ठाउँ पनि हल पनि राम्रो हुनुपर्छ, जसले गर्दा मनुष्यहरूको बुद्धिमा तुरन्त बस्छ। राम्रो स्थान छ, राम्रो चित्र छ भने हेर्नको लागि पनि आकर्षित हुन्छन्, आउँछन् र बुद्धिमा कुराहरू पनि राम्ररी पस्छ। बच्चाहरूको विचार चल्नुपर्छ। यसमा हामीले कसरी सुधार ल्याउन सक्छौँ? पुरुषोत्तम सङ्गम युग धेरै राम्रो बनाउनु पर्छ। त्यसबाट मनुष्यहरूलाई धेरै राम्रो शिक्षा मिल्छ। तपस्यामा पनि तिमीले 5-6 आत्माहरूलाई बसाउँछौ, तर होइन 10-15 आत्मालाई तपस्यामा बसाउनु पर्छ। ठुला ठुला चित्र बनाएर सफा अक्षरमा लेख्नुपर्छ। बाबा सेवा गर्ने तरिका युक्ति बताउँदै हुनुहुन्छ ताकि धेरैभन्दा धेरै आत्माको सेवा राम्ररी गर्न सकोस्। तिमीले यति सम्झाउँछौ तर फेरि पनि कहाँ बुझ्छन् र? तिमीले सम्झाउनको लागि मेहनत गर्छौ, पत्थर बुद्धि छन् नि। त्यसैले जति हुन सक्छ राम्रोसँग सम्झाउनुपर्छ। जो सेवामा रहन्छन् उनीहरूले सेवा बढाउने ख्याल गर्नुपर्छ। सेवा कसरी गर्दाखेरि धेरैभन्दा धेरै आत्माहरू आउँछन्, धेरैभन्दा धेरै आत्माहरूको जीवन परिवर्तन हुन्छ। त यस प्रकारले सेवा बढाउनको लागि विचार चलाउनुपर्छ। प्रोजेक्टर प्रदर्शनीमा त्यति मजा आउँदैन जति म्युजियममा। प्रोजेक्टरबाट त केही पनि बुझ्दैनन्, सबैभन्दा राम्रो हुन्छ म्युजियम। बरु सानै होस्, एउटा कोठामा शिवालय, वेश्यालय र पुरुषोत्तम सङ्गम युगको दृश्य होस्, सम्झाउनको लागि धेरै विशाल बुद्धि चाहिन्छ। बेहदका पिता, बेहदका टिचर आउनुभएको छ। बच्चाहरूले एमए बीए पास नगरेसम्म कहाँ बसिरहनुहुन्छ र? बाबा कहाँ बसिरहनुहुन्छ र? बाबा कुरेर त बस्नुहुन्न कि यो बच्चा एमए बीए पास होस्। थोरै समयमा गइहाल्नुहुन्छ, बाँकी थोरै समय छ, तर पनि जाग्दैनन्। जो राम्रा राम्रा बच्चीहरू छन् उनीहरूले भन्छन्, यो 400-500 रुपियाँको लागि व्यर्थमा हामीले किन समय बर्बाद गरौँ? फेरि शिवालयमा हामीले के पद पाउँछौँ? बाबाले देख्नुहुन्छ कुमारीहरू त स्वतन्त्र छन्, चाहे जतिसुकै तलब भए पनि यो त मुठीमा चना जस्तै हो, यो सबै खलास हुन्छ, केही पनि रहने छैन। बाबा चना मुठी छुटाउन आउनु भएको छ, तर छोड्दै छोड्दैनन्। कोही कोही बच्चाहरू छोड्दै छोड्दैनन्, त्यही चना मुठीमा नै सन्तुष्ट भएर रहन्छन्। त बाबा भन्नुहुन्छ, त्यसमा छ चना मुठी, यसमा त विश्वको बादशाही। त्यो त पाइ पैसाको चना हो, त्यसको पछाडि लागेर कति हैरान हुन्छन्। कुमारीहरू त फ्री छन्, त्यो पढाइ त पाइ पैसाको हो। त्यसलाई छोडेर यो ज्ञान पढिरहेको भए दिमाग पनि खुल्ने थियो। यस्ता साना साना बच्चीहरूले ठुला बडालाई बसेर ज्ञान दिउन्, बाबा आउनुभएको छ शिवालय स्थापना गर्न। यो त जान्दछौ यहाँको सबै थोक माटोमा मिल्नु छ, यो चनाको पनि भाग्यमा मिल्ने छैन। कसैको मुठीमा 5 चना अर्थात् 5 लाख हुन्छ, त्यो पनि खतम हुन्छ। पैसा त कमायो, तर त्यो पैसा पनि माटोमा मिल्ने छैन, हातमा केही रहने छैन। त्यसैले त्यो चना मुठीको पछाडि किन समय बर्बाद गर्ने, किन बाबाको सेवामा नलागेर हामी आफ्नो भाग्य नबनाउँ। त्यसैले बाबा भन्नुहुन्छ कि कसैको मुठीमा 5 चना अर्थात् 5 लाख हुन्छ, त्यो पनि खतम हुन्छ। अहिले समय धेरै कम छ, दिन प्रतिदिन हालत बिग्रिँदैछ।
अचानक आपद आउँछन्, मृत्यु पनि अचानक हुन्छ। मुठीमा चना छँदै प्राण निस्कन्छन्। त्यसैले मनुष्यहरूलाई यस बाँदर स्वभावबाट छुटाउनु छ। त्यस मोहमा फँसेको हुन्छ। जसरी बाँदरमा मोह रहेको हुन्छ त आफ्नो सर्भिस छोड्दैनन्, जब छोड्दैनन्। त्यसैले बाबा यसबाट छुटाउन आउनुभएको छ। केवल म्युजियम देखेर खुसी हुनु छैन, कमाल गरेर देखाउनु छ, मनुष्यहरूलाई सुधार्नु छ। बाबाले तिमी बच्चाहरूलाई विश्वको बादशाही दिइरहनु भएको छ। बाँकी चना पनि कसैको भाग्यमा हुने छैन, सबै खतम हुन्छ। त्यसैले किन बाबाबाट बादशाही नलिने? कुनै तकलिफको कुरा छैन। केवल बाबालाई याद गर्नु छ र स्वदर्शन चक्र घुमाउनु छ। चनाबाट मुट्ठी खाली गरेर हिरा ज्वारातले मुट्ठी भरेर जानु छ। एक म्यानमा दुई तलवार अड्न सक्दैन, एक सिटमा दुईजना बस्न सक्दैन। त्यस्तै प्रकारले चना मुट्ठी हातमा लिएको छ भने विश्वको बादशाही त प्राप्त हुन सक्दैन, हिराको मुट्ठी त प्राप्त गर्न सक्दैन। त्यसैले चना मुट्ठीलाई छोडेपछि तब नै हिराको मुट्ठी भर्न सकिन्छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यी चना मुट्ठीको पछाडि लागेर तिमीले आफ्नो समय किन बर्बाद गर्छौ? कसले सम्झाउँदै हुनुहुन्छ? त्रिकालदर्शी भगवान परमात्मा भाग्य विधाताले सम्झाउँदै हुनुहुन्छ। हो, कोही वृद्ध छन्, बालबच्चाहरू धेरै छन् भने तिनीहरूलाई सम्हाल्नु पर्छ, छोड्न त भएन, सम्हाल्नु त पर्छ। तर कुमारीहरूको लागि त धेरै सहज छ, जो आए पनि तिनलाई सम्झाऊ। बाबाले हामीलाई यो बादशाही दिनुहुन्छ, त्यसैले बादशाही लिनुपर्छ नि। अहिले तिम्रो मुठी हिराले भरिँदैछ, बाँकी अरू त सबै विनाश हुन्छ। बाबा सम्झाउनुहुन्छ, तिमीले 63 जन्म पाप गरेका छौ। दोस्रो पाप हो बाबा र देवताहरूको ग्लानी गर्नु। विकारी पनि बनेका छन् र गाली पनि गरेका छन्। बाबाको कति ग्लानी गरेका छन्। बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, समय गुमाउनु हुँदैन। यस्तो होइन बाबा, हामीले याद गर्न सक्दैनौँ। यसको सट्टा भन बाबा, म आफूलाई आत्मा हुँ भन्ने याद गर्न सक्दिनँ, आफूलाई भुलिहाल्छु। देह अभिमानमा आउनु अर्थात् आफूलाई भुल्नु। आफूलाई आत्मा याद गर्न सक्दैनौ भने फेरि बाबालाई कसरी याद गर्न सक्छौ? यो धेरै उच्च लक्ष्य हो, धेरै सहज पनि छ, बाँकी हो मायाको विघ्न त पर्छ। मनुष्यहरूले गीता आदि त पढ्छन् तर अर्थ केही पनि बुझ्दैनन्। हिन्दूहरूको हो नै मुख्य गीता। हरेक धर्मको आफ्नो एक शास्त्र हुन्छ। जो धर्म स्थापना गर्नेवाला छन् उनीहरूलाई सद्गुरु भन्न मिल्दैन। यो ठुलो भूल हो, किनकि सद्गुरु सद्गति दाता त मात्रै एक हुनुहुन्छ, सद्गुरु त एक मात्रै हुनुहुन्छ, बाँकी गुरु कहलाउनेहरू त धेरै छन्। कसैले सिकर्मीको काम सिकायो, इन्जिनियरको काम सिकायो भने ऊ पनि गुरु भयो। हरेक सिकाउनेवाला गुरु हुन्छ, सद्गुरु एक हुन्छ। अब तिमीलाई सद्गुरु मिलेको छ, उहाँ सत्य पिता पनि हुनुहुन्छ भने सत्य टिचर पनि हुनुहुन्छ। त्यसैले बच्चाहरूले लापरवाही गर्नु हुँदैन। यहाँबाट राम्रोसँग ताजा भएर जान्छन्, फेरि घर गएपछि यहाँको सबै भुल्छन्। गर्भ जेलमा धेरै सजाय मिल्छ, त्यहाँ त गर्भमहल हुन्छ, कुनै विकर्म हुँदैन जसले गर्दा सजाय खान परोस्। यहाँ तिमी बच्चाहरूले जान्दछौ, हामीले बाबासँग सम्मुखमा पढिरहेका छौँ। बाहिर आफ्नो घरमा त यस्तो भनिँदैन। त्यहाँ बुझ्नेछौ हामीलाई भाइले पढाउँछन्। यहाँ त डाइरेक्ट बाबाको पासमा आएका छौँ। बाबाले बच्चाहरूलाई राम्रोसँग सम्झाउनुहुन्छ।
बाबाले सम्झाउनु र बच्चाहरूले सम्झाउनुमा फरक हुन्छ। बाबाले बसेर बच्चाहरूलाई सावधान गर्नुहुन्छ, बच्चा बच्चा भनेर सम्झाउनुहुन्छ, प्यार पनि गर्नुहुन्छ बाबा, शिक्षा पनि दिनुहुन्छ। तिमीले शिवालय र वेश्यालयलाई जान्दछौ, यो बेहदको कुरा हो। यो स्पष्ट पारेर देखायो भने मनुष्यहरूलाई केही मजा आउँछ। त्यहाँ त यसो हल्का सम्झाउँछौ, गम्भीर भएर सम्झायो भने राम्रोसँग बुझ्नेछन्। आफैमाथि दया गर, के यस वेश्यालयमा नै रहनु छ? बाबाको ख्याल त चल्छ नि, कसरी कसरी सम्झाउँ। बच्चाहरूले कति मेहनत गर्छन्, फेरि पनि जस्ताको तस्तै हुन्छन्। हो हो भन्दै जान्छन्, भन्छन् धेरै राम्रो छ, गाउँमा सम्झाउनु पर्छ, तर स्वयंले बुझ्दैनन्। धनवान पैसा भएकोले त बुझ्ने पनि छैनन्, बिल्कुलै ध्यान नै दिँदैनन्, किनकि उनीहरूको ध्यान नै पैसामा हुन्छ, धन्दामा हुन्छ। तिनीहरू पछि आउँछन्, तब त धेरै ढिलो, टु लेट हुन्छ। न उनीहरूको धन काममा आउँछ, न योगमा रहन सक्छन्। बाँकी सुने भने प्रजामा आउँछन्। गरिबले धेरै उच्च पद पाउन सक्छन्। तिमी कन्याहरूसँग के नै छ र? कन्यालाई गरिब भनिन्छ, किनकि पिताको वर्षा त बच्चालाई मिल्छ। बाँकी कन्यादान दिइन्छ, तब विकारमा जान्छन्, भन्छन् विवाह गर्यौ भने पैसा दिनेछौ, पवित्र रहने हो भने एक पाइ पनि दिने छैनौ। मनोवृत्ति हेर कस्तो छ। तिमी कसैसँग पनि नडराऊ, खुल्लासँग सम्झाउनुपर्छ, फुर्तिलो हुनुपर्छ। तिमीले त बिल्कुलै सत्य भन्छौ। यो हो सङ्गम युग। उतातिर छ चना मुठी, यतातिर छ हिराको मुठी, हो कुन लिने हो? अहिले तिमी बाँदरबाट मन्दिर लायक बन्छौ। पुरुषार्थ गरेर हिरा जस्तो जन्म लिनुपर्छ नि। चेहरा पनि बहादुर शेर्नी जस्तो हुनुपर्छ। कसै कसैको अनुहार भेडा बाख्राको जस्तो हुन्छ, अलिकति आवाजबाट पनि डराउँछन्। त्यसैले बाबाले सबै बच्चाहरूलाई सावधान गर्नुहुन्छ। कन्याहरू त फस्नु छैन, झन बन्धनमा फस्यौ भने फेरि विकारको लागि दण्डा खानुपर्नेछ। ज्ञानलाई राम्रोसँग धारण गर्यौ भने विश्वको महारानी बन्छौ। बाबा भन्नुहुन्छ, म तिमीलाई विश्वको बादशाही दिन आएको छु, तर कसै कसैको भाग्यमा छैन। बाबा हुनुहुन्छ नै गरिब निवाज। कन्याहरू गरिब छन्, माता पिताले विवाह गराउन सकेनन् भने दिन्छन्। त्यसैले उनीहरूलाई नशा चढ्नुपर्छ। हामीले राम्रोसँग पढेर पद त राम्रो पाऊँ। जो राम्रा विद्यार्थी हुन्छन् उनीहरू सम्मानका साथ पास हुन पढाइमा ध्यान दिन्छन्, छात्रवृत्ति लिन्छन्। उनीहरूलाई नै फेरि छात्रवृत्ति मिल्छ। स्कलरसिप लिनको लागि राम्रोसँग पढाइ पढ्छन्। जति पुरुषार्थ गर्नेछौ त्यति उच्च पद पाउँछौ, त्यो पनि 21 जन्मको लागि। यहाँ छ अल्पकालको सुख। आज केही पद मिल्यो, भोलि मृत्यु भयो, खलास। योगी र भोगीमा फरक छ नि। योगी आफ्नो साथमा भर्तो हात भरेर जान्छ, त भोगी खाली हात जान्छन्। त्यसैले बाबा भन्नुहुन्छ, गरिबहरूमाथि ध्यान देऊ। धनवानहरूले मुस्किलले ज्ञान लिन्छन्, केवल भन्छन् धेरै राम्रो छ, यो संस्था धेरै राम्रो हो, धेरैको कल्याण गर्नेछ, आफ्नो केही पनि कल्याण गर्दैनन्। धेरै राम्रो छ भन्छन्, तर बाहिर गयो खलास, माया डन्डा उठाएर बसेको छ, जसले हौसला नै गुम गरिदिन्छ, एक थप्पडले नै अक्कल चट पारिदिन्छ। बाबा सम्झाउनुहुन्छ, दुनियाँको हालत हेर के भएको छ। बच्चाहरूले ड्रामालाई त राम्रोसँग बुझेका छन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ चनामुठी छोडेर बाबाबाट विश्वको बादशाही लिनको लागि पुरा पुरुषार्थ गर्नु छ। कुनै कुरामा पनि डराउनु छैन। निडर बनेर बन्धनबाट मुक्त हुनु छ। आफ्नो समय सच्चा कमाइमा सफल गर्नु छ। झुठो कमाइमा समय बर्बाद गर्नु छैन। सच्चा कमाई गर्नमा नै समय सफल गर्नु छ। दोस्रो छ यस दुःखधामलाई भुलेर शिवालय अर्थात् शान्तिधाम सुखधामलाई याद गर्नु छ। मायाका विघ्नहरूलाई जानेर त्यसबाट सावधान रहनु छ। मायाका विघ्नहरू के के पर्छन्, कसरी विघ्न आउँछ, यो कुराहरूलाई जानेर हामी सावधान रहनाले नै मायाबाट बस्न सक्छौँ। वरदान गीताको पाठ पढ्ने र पढाउने नष्टो मोहा स्मृति स्वरूप भव। गीता ज्ञानको पहिलो पाठ हो अशरीरी आत्मा बन्नु र अन्तिम पाठ हो नष्टो मोहा स्मृति स्वरूप। पहिलो पाठ हो विधि र अन्तिम पाठ हो विधिबाट सिद्धि। किनकि अशरीरी आत्मिक स्मृतिमा रहनाले नै नष्टो मोहा बन्न सक्छौँ, एक बाबाको यादमा नै रहन सक्छौँ। त्यसैले हर समय पहिला स्वयंले यो पाठ पढ, फेरि अरूलाई पढाऊ। यस्तो श्रेष्ठ कर्म गरेर देखाऊ जसबाट तिम्रो श्रेष्ठ कर्मलाई देखेर अनेक आत्माहरूले श्रेष्ठ कर्म गरेर आफ्नो भाग्यको रेखा श्रेष्ठ बनाउन सक्। त्यसैले पहिला स्वयंले यो पाठ पढ्ने कि आत्मिक स्मृतिमा रहने, आत्म अभिमानी स्थितिमा रहने, तब फेरि हामी अन्तिम सिद्धि के हो त? कि नष्टो मोहा स्मृति स्वरूप प्राप्त गर्न सक्छौँ। त्यसैले पहिला आफूले पढ्ने अनि अरूलाई पढाउने। त स्वयंले पहिला श्रेष्ठ कर्म गरेर देखाउने, तब नै अरूलाई पनि श्रेष्ठ कर्म कसरी गर्ने त्यो सिकाएर उनीहरूको पनि श्रेष्ठ भाग्य बनाउनको लागि हामी बाटो देखाउन सक्छौँ। स्लोगन: परमात्म स्नेहमा डुबिरहेमा मेहनतबाट मुक्त हुनेछौँ। मेहनतबाट मुक्त सफलता प्राप्त गर्नको लागि परमात्म स्नेहमा डुबिरहने। नि एक बाबाको प्यारमा डुब्छौँ भने मेहनतबाट मुक्त हुन्छौँ। परमात्म स्नेहमा डुबिरहेमा मेहनतबाट मुक्त हुनेछौँ। ओम शान्ति।